भइसकेपछि एकल जिन्दगी बिताउन थाल्दाखेरि महिला पुरुष सबैको स्वतन्त्र अधिकार हो, विवाह गर्न अधिकार सबैलाई छ। म बिहे एकदम छाती फुलाएर के के नै ठुलै नै काम गर्न आँटे जस्तो म बिहे गर्दैछु, तपाईँहरूको सरसल्लाह। हिजो डिभोर्स गर्ने बेलामा शुभचिन्तक फ्यान दर्शकले सोधेको थियो उसले। पछि एउटा कुनै महिलाले आफ्ना छोराछोरीकी आमाले डिभोर्स गरेर जाने बित्तिकै अर्की महिलाले आउने हिम्मत गर्ने महिलाले त उनले पनि सेटलमेन्ट गराउनु पर्यो नि, उनले आफूले घर किनेर आफ्नो घरमा बाहिर राख्न सक्नु पर्यो कि मेरो भाइ भनाइ। त्यही भएर मेरो स्ट्याटसको आशय मेरो फोन पनि नउठाउने भएको भएर मैले उसले अब अहिले ठिकै छ हामी छुट्यौँ, 8-10 वर्ष पछाडि छोराछोरीले मिलाउँछन् भनिसकेपछि बिचमा कोही आउनै हुँदैन कि कसैले न्यायाधीश बन्ने, वकिल बन्ने, उसको तर्फबाट एउटा बोल्ने, मेरो तर्फबाट अर्को बोल्ने, कसैले त्यो युट्युब हेरेर मेरा इन्टरभ्यू हेरेर न्यायाधीश बन्ने। मलाई प्रस्ताव गर्ने चाहिँ कस्तो कस्तोले गर्छन् भन्दाखेरि सबै एज क्याटेगोरीकोले गर्छन् भनेको मात्रै हो। मैले 23 वर्षकोसँग रिलेसन छैन, तालु फुलेको छ भने थाहा छैन। हिजो त्यो कान्तिपुरको त्यो एउटा रियालिटी सोबाट चिनेको होइन तिमीहरूले, मेरो डिभोर्स भइसकेको चिनेको होइन। मेरो क्वेसन त्यही हो कि।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका यी विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को जोडिँदै हुनुहुन्छ भनेर। तपाईँकै अगाडि रहेका चिरपरिचित व्यक्ति हुनुहुन्छ आज हामीसँग। तपाईँले मन पराउनु भएको, तपाईँले घृणा गर्नुभएको, धेरैले गाली पनि गर्नुहुन्छ उहाँलाई, धेरैले माया पनि गर्नुहुन्छ। हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा जोडिँदै हुनुहुन्छ मिना ढकाल। आउनुहोस्, उहाँलाई स्वागत गर्न। स्वागत छ यहाँलाई।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै ठिक, फिट एन्ड फाइन।
अब केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले तिमीलाई इन्टरभ्यू, सरी तपाईँलाई इन्टरभ्यू दिइरहेको छु, सानो मान्छे भनेर तिमी भन्न आइहाल्यो मलाई, सरी। तपाईँलाई इन्टरभ्यू दिइरहेको छु, बुटिकमा छु।
हजुर, ओके। जस्तो कि पछिल्लो समय बुटिकमा पनि धेरै नै व्यस्त हुनुहुन्छ होइन, हामीले पनि देखिरहेका छौँ। लाइभ भिडियोमा पनि तपाईँले धेरै नै बुटिकको पनि भिडियोहरू बनाएर पनि हाल्नुहुन्छ, त्यसैमा टिकटक पनि बनाउनुहुन्छ, त्यो हिसाबले चाहिँ हामीले देखिरहेका छौँ। त्यो बाहेक चाहिँ अरू केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि म अहिले एउटा संस्था दर्ता गर्ने सिलसिलामा छु। दर्ताकै क्रममा, दर्ता त भइसक्यो एक खालको, अनि त्यसकै होमवर्क गर्ने क्रममा अनि प्लानिङहरू गर्ने क्रममा अनि चाहिँ व्यस्त छु म।
हजुर, ओके। संस्था भनेर भन्नुभयो, कस्तो खालको संस्था हो त्यो पनि थोरै भनिदिनुहोस् न।
हाम्रो संस्थाको नाम चाहिँ विशालाक्षी मानव संरक्षण कुटी हो। यो संस्थाले चाहिँ महिला तथा पीडित, अहिले त महिला तथा पुरुष दुवैजना जो जो पीडित हुनुहुन्छ उहाँहरूको लागि यो संस्था खडा गरिएको हो।
हजुर
अब अहिले त सबैले महिला मात्रै पीडित छ भनेर भनिराख्दाखेरि अहिले पुरुष हामी पनि पीडित छौँ भनेर अगाडि आउने गर्नुभएको छ होइन।
हजुर
त्यही पनि अब सरसर्ती हेर्दा महिलाको पीडा र पुरुषको पीडामा एकदमै फरक छ, आकाश जमिनको फरक हुन्छ होइन।
हजुर
पर्सेन्टेजको हिसाबले हेर्दाखेरि पनि एकदम नगण्य हुन्छ। पुरुषको हिंसा छुट्टै खालका पीडा हुन्छन्। विशेषतः यो महिला हिंसा रोक्न होइन, घरभित्रका चाहिँ मानसिक तनाव यातना रोक्न, अनि डिभोर्सी महिला सिङ्गल वुमेनहरूले चाहिँ डिभोर्स गरेपछि कसरी जीवन जिउने, कसरी अगाडि बढ्ने, के गरी खाने, त्यो विशेष गरी उहाँहरूको लागि आश्रय भने जस्तै होइन, उहाँको संरक्षणको लागि खोलिएको। र यसमा पुरुषहरूलाई पनि घरेलु हिंसा मतलब महिला श्रीमतीबाट हिंसा भएको छ भने उहाँहरूलाई पनि काउन्सिलिङ गर्ने, मोटिभेटका क्लासहरू दिने, अनि उहाँहरूलाई एउटा राम्रो वे देखाइदिने, अनि कानुनी आधारहरू एउटा बाटो देखाइदिने, सबै खालका कामहरू गरिन्छन्। अब अहिले धेरै बोलिराख्नुभन्दा पछि काम गर्न थालिसकेपछि गरिसकेपछि तपाईँहरूले गरि नै हाल्नुहुन्छ। अहिले भर्खरै मसँग दुईवटा डिभोर्सका केसहरू आएका छन्, एकजना धरानबाट र एकजना चाहिँ पोखरातिरबाट। अनि उहाँहरूले चाहिँ दिदी बस्न सक्दैन, यस्तो यस्तो भइरहेछ, तपाईँको इन्टरभ्यू हेरेँ, तपाईँको फेसबुक लाइभ हेरेँ, मलाई चाहिँ अब तपाईँले नै गर्न सक्नुहुन्छ भन्ने लाग्यो भनेर उहाँले हो। त्यसरी हुँदाखेरि चाहिँ तत्काल मैले उहाँ अब यो कोरोनाको बेला उहाँहरूलाई गएर ठ्याक्कै नगर्नु भनेर मैले त्यहीसँग चाहिँ एउटा समन्वय गरेर अब नगरपालिका, वडा, पुलिसहरूसँग होइन, प्रहरीहरूसँग समन्वय गरेर चाहिँ अब त्यसरी कार्यहरू गर्ने भइरहेको छ। अहिले हामी प्रोसेसमा छौँ, सामान्य गर्वमै छौँ। अब कामहरू चाहिँ जे होस् अब गर्नेतर्फमा छौँ।
हजुर, ओके। जस्तो कि तपाईँको संस्थाको नाम पनि अलिकति फरक खालको हामीले सुन्यौँ, किनभने अरूले त कतिपय आमाको नामबाट, दिदीबहिनीको नामबाट, त्यस्तो नामबाट चाहिँ आफ्नै नामबाट हो त्यसरी राख्छन्, तर तपाईँको चाहिँ अलिकति फरक खालको नाम लाग्यो नि, किन नि त्यो नाम चाहिँ?
आफ्नै नामबाट, बुवाको नामबाट हो। यो मेरो मिना ढकालको संस्था होइन। मिना ढकालले फाउन्डेसन खडा गरे पनि यो मिना ढकालको एक्लैको संस्था होइन। यहाँ हामी चाहिँ अहिले संस्थापक सदस्यमा 7 जना छौँ होइन, 2 जना पुरुष राखिएको छ, 5 जना महिला छौँ। त्यही भएको हिसाबले चाहिँ यो संस्था सबैको संस्था हो। बहिनीको संस्था, मेरो संस्था, उसको संस्था होइन, अनि पुरुषको पनि संस्था, महिलाको पनि संस्था, जो पनि जति पनि पीडित होइन, एउटा मानसिक उसबाट चाहिँ अब डिभोर्स किन गर्ने, होइन, किन गर्ने किन नगर्ने, अब सबैलाई डिभोर्स गर्नु भनेर भन्न खोजेको होइन, तर डिभोर्स नगर्दाखेरि चाहिँ मर्ने मार्ने स्थिति होइन, कतिले त आत्महत्या गर्ने स्थिति हुन्छ, पर पुरुष पर स्त्रीसँग लागेर अनि घरमा रात दिन झै झगडा कोलाहल काटाकाट मारामार, कहिले को मर्छ थाहा हुँदैन। हो त्यस्तो मान्छेहरूलाई सेटलमेन्ट गराउने त्यस्तो खालको संस्था हो। यो सबै खालको व्यक्तिको लागि एउटा आश्रय संस्था भएको भएर चाहिँ नाम चाहिँ विशालाक्षी भनेको चाहिँ विशाल आँखा भएकी देवी, यहाँ बसेर देवीका आँखा विशाल हुन्छन्। हामीले सबैतिर यो संस्थाको आँखा विशाल छन्। हामीले नेपालमा बसेर संसारभरिका नेपालीहरूको दुःख पीडा हामीले बुझ्नेछौँ, देख्नेछौँ, उहाँहरूलाई हामीले साथ सल्लाह हौसला सहयोग गर्नेछौँ। त्यस हिसाबले चाहिँ विशालाक्षी मानव भनेको सम्पूर्ण मानव संरक्षण दिने भइहाल्यो। कुटी भनेको महल भन्न भएन, फाउन्डेसन भन्न भएन, कुटी भनेको चाहिँ हामीले एउटा सुन्दर कुटी भनेको सुन्दर शब्द हो होइन।
हजुर
ऋषिमुनिहरू कुटीमा बस्नुहुन्छ, मन्दिर भने जस्तै कुटी हो। मन्दिर पनि अब धेरै भइरहेको हुन्छ, घर पनि भइरहेको हुन्छ। कुटी भन्नाले सानो बुझाउँछ, तर सानो कुटीले ठुलो काम गर्ने भएको भएर विशालाक्षी मानव संरक्षण कुटी।
हजुर, ओके। जस्तो कि पछिल्लो समय सामाजिक सञ्जाल र विभिन्न न्युजहरूमा चाहिँ आइरहेको छ तपाईँको एक्स श्रीमान मनोज गजुरेलजीको चाहिँ दोस्रो विवाह हुँदैछ अरे भनेर चाहिँ पछिल्लो समय एकदमै धेरै समाचार पनि आइरहेको छ र स्वयं मनोज गजुरेलजीले पनि कहीँ कतै पोस्ट गर्नुभएको चाहिँ हामीले पनि भेटेका छौँ। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब डिभोर्स भइसकेपछि एकल जिन्दगी बिताउन थाल्दाखेरि महिला पुरुष सबैको स्वतन्त्र अधिकार हो, विवाह गर्न अधिकार सबैलाई छ।
हजुर
तर अहिलेको यो स्थितिमा चाहिँ अब हाम्रो घरमा त्यो घर अझै पनि हाम्रो, किनकि मैले बनाएको घर भएको भएर त्यसमा मेरो एकदमै रगत पसिना, मेरो श्रम परिश्रम लागेको छ। त्यही भएको भएर त्यो मैले हाम्रो घर भने होइन। यद्यपि म त्यो घरमा छैन, उहाँका फ्यामिली अरू आफ्ना दाजुभाइहरू लगेर राख्नुभएको छ।
हजुर
त्यो घर चाहिँ मैले बनाएको घर भएर त्यो घरमा चाहिँ मलाई एकदमै त्यो घरप्रति मेरो एकदमै भावना जोडिएको छ, एट्याचमेन्ट जोडिएको छ। त्यो घरमा मेरा छोराछोरी भएको घरमा चाहिँ अर्की महिला आएर मेरा छोराछोरीमाथि चाहिँ अर्की महिला ल्याइसकेपछि मेरा छोराछोरीमाथि अन्याय हुन्छ, अत्याचार हुन्छ, न्याय हुँदैन। एउटा यदि जिम्मेवार बाउ भइदिएको भए यो उमेरमा एउटा 23 वर्षको छोरो र 16 वर्षकी भर्खरै ए लेभल जोइन गरेकी छोरी हुँदाहुँदै त्यो घरमा अर्की महिला भित्र्याउनु भनेको चाहिँ एकदमै अन्याय हो भन्ने महसुस मलाई त्यो चाहिँ अनुभव महसुस भइरहेको छ।
हजुर, जस्तो कि तपाईँले भन्नुभयो होइन, घरमा चाहिँ 23 वर्षको छोरा हुनुहुन्छ होइन, अनि त्यसपछि छोरी पनि हुनुहुन्छ, भर्खरै ए लेभल पढ्दै पनि हुनुहुन्छ भनेर भन्नुभयो। तर तपाईँहरूको सम्बन्ध हेर्दाखेरि त तपाईँहरूको त डिभोर्स भइसक्यो नि होइन र? तपाईँले त बोल्न पर्ने कारण जस्तो त देखिन्न, त्यो त के हो त्यो चाहिँ?
पर्छ पर्छ। एउटा जिम्मेवार आमा भइसकेपछि अनि अब बाउले बिहे गर्न लागिसकेपछि छोरा त्यही घरमा लिएर आउँदाखेरि छोराछोरीलाई मानसिक यातना, मानसिक असर, उनीहरूको जिन्दगी, उनीहरूको भविष्यसँग खेलबाड हुन्छ। उनीहरू राम्ररी पढ्न सक्दैन, उनीहरूको जीवन चाहिँ राम्ररी चल्दैन भन्ने त्यो फिल त आमाले नै गरेको हुन्छ। अस्ति मैले उनीहरूको उसको बाउको चाहिँ मैले दुई तिन ठाउँमा देखेको थिएँ होइन, मेरा छोराछोरी हुर्किए अरे। आमाको लागि कहिले छोराछोरी हुर्किँदैनन् होइन। उनी छोराछोरी आफै बिहे भएर गइसकेपछि नै आमाको नजरमा कहिले हुर्किँदैनन्। छोराछोरी बिहे भएर गइसकेपछि नै आमाको काखमा आएर लुटपुटिन्छन्, लडीबुडी खेल्छन्। उनको नजरमा मेरो 15-16 वर्षकी छोरी र 23 वर्षको छोरा त हुर्किएछन्, मेरो नजरमा मेरा छोराछोरी हुर्किएको छैनन्, किनकि उनीहरूको बिहेदान भइसकेको छैन, उनीहरू त्यही घरमा छन् र मेरो आमाको मेरो लागि मेरा छोराछोरी साना नै छन्। त्यही भएर त्यो घरमा अर्की महिला ल्याउँदाखेरि उनीमाथि अन्याय हुन्छ। अधिकार छ मेरा छोराछोरीको बारेमा चिन्तित हुने मेरो अधिकार छ। म नै आमा हुँ, मलाई नै चिन्ता छ। बाउ र आमामा आकाश जमिनको फरक छ भन्ने कुरा त यो प्रमाणित भइसकेको छ। यो बिहे गर्दैछ फलानुले भनेर यहाँ कुनै मिडियाले लेखेको मलाई जस्तो लेखेको होइन। उनले खुद एउटा राष्ट्रिय टेलिभिजनमा, राष्ट्रिय टेलिभिजनमा बौद्धिक एउटा कार्यक्रममा, बौद्धिक सर्कलमा ले हेरिने कार्यक्रममा नेपालमा मात्रै नभएर विदेशमा चिनिएको एउटा कलाकारले घरमा त्यत्रा छोराछोरी हुँदा हुँदै घरमा म बिहे एकदम छाती फुलाएर के के नै ठुलै नै काम गर्न आँटे जस्तो म बिहे गर्दैछु, तपाईँहरूको सरसल्लाह। हिजो डिभोर्स गर्ने बेलामा शुभचिन्तक फ्यान दर्शकलाई सोधेको थियो उसले, पहिलो बिहे गर्ने बेलामा दर्शकलाई सोधेको थियो, अनुमति लिएको थियो, डिभोर्स गर्ने बेला अनुमति लिएको थियो र अहिले खुलेआम सुनाउनु पर्ने मैले बिहे गर्दैछु, एकदम ठुलै काम नै, एकदमै त्यो के भन्छ नि राजाको काठो कुनै के हगाए जस्तो भन्ने तरिकाले त्यो चाहिँ मलाई चाहिँ गलत लाग्यो क्या, त्यो चाहिँ ठिक होइन। अहिले नै त्यो घरमा होइन बिहे नै गर्नु छ भने बाहिर अर्को घर लिएर राख्ने नि होइन। बिहे गर्नु छ, धन सम्पत्ति टन्नै छ भनेपछि त्यो घर त छोराछोरीको हो नि, छोराछोरीलाई छोडिदिने नि त्यो घर। आफू श्रीमा छोराछोरीलाई छोड्ने, कहिले कहिले रेखदेख गर्ने, आफूलाई बिहे नै गर्नु छ, आफूलाई महिला नै चाहिएको, अर्को स्त्री नै चाहिएको, एउटा स्त्रीलाई लखेट्ने बित्तिकै अर्को स्त्री चाहिएकै हो भने त अर्को घर किनेर राख्ने नै हिम्मत उति छ भने ती आउने महिलाले पनि आफूले अर्को घर किनेर राख्ने कि लग्ने, होइन। अब दुईटा यता यता छोराछोरीको बाउसँग आउँदै गर्दाखेरि 22 वर्ष एउटा पछि एउटा कुनै महिलाले आफ्ना छोराछोरीकी आमाले डिभोर्स गरेर जाने बित्तिकै अर्की महिलाले आउने हिम्मत गर्ने महिलाले त उनले पनि सेटलमेन्ट गराउनु पर्यो नि। उनले आफूले घर किनेर आफ्नो घरमा बाहिर राख्न सक्नु पर्यो कि। मेरो भनाइ यति नै हो, कसैको बिहामा चाहिँ चित्त दुखाइ पनि होइन, बिहा नगरोस् भन्ने पनि होइन। आशय मलाई मेरो छोराछोरीको भविष्यको चिन्ता हो। छोराछोरी हुँदाहुँदै त्यही घरमा नभित्र्याउँदा चाहिँ बुद्धिमानी हुन्छ भन्ने हो मेरो तर्क।
तर तपाईँले त फेरि स्ट्याटस पनि त लेख्नु भएको थियो नि त। स्ट्याटसको पनि पछिल्लो समय एकदमै धेरै भनौँ न आलोचना पनि भइरहेका छन्, कतिले राम्रो पनि हो लेख्नुपर्छ पनि भनिरहेका छन् भने कतिले चाहिँ डिभोर्स भइसक्यो अब मिना ढकाललाई त मनोज गजुरेलको बारेमा त केही मतलबै भएन, केही चासै नराख्दा पनि त हुन्छ भन्ने जस्ता कुरा पनि त आइरहेका छन्। तर तपाईँले स्ट्याटस त लेख्नु भयो नि।
स्ट्याटस लेखेर त बोलिरहेको छु नि, स्ट्याटस लेखेर त ठुलो कुरै होइन, मैले कसैको नाम इङ्गित गरेर लेखेको पनि छैन होइन।
हजुर हजुर हजुर
यो घटना परिघटना अरूसँग पनि मेल खान सक्छ, तर चाहिँ मेरा छोराछोरी र म त्यो घरमा भइसकेर ऊ चाहिँ मेरा छोराछोरीको बाउ चाहिँ त्यो घरबाट निस्केर गएर चाहिँ अर्की महिलासँग बिहे गरोस् वा दसैँवटी महिलासँग बिहे गरोस्, मलाई मतलबको कुरा भएन। तर मैले दुःखले आजको सृष्टिमा मेरा छोराछोरी हुँदा हुँदै आफ्नो फ्यामिलीलाई दाजुभाइलाई ल्याएर राख्नु त राखेकै छ, तर फेरि अर्की स्त्री ल्याएर त्यही घरमा राख्दाखेरि चाहिँ मेरा छोराछोरीमाथि अन्याय हुन्छ भनेर मात्र। इभन म त्यो घरमा मेरा छोराछोरीसँग हुन्थेँ र उनी बाहिर भएर अर्की महिला जोसुकैसँग जेसुकै पनि मलाई सरोकारको विषय हुन्थेन, यति मात्रै हो।
हजुर
मेरा छोराछोरीको मानसिक स्थिति खलबलिन्छ, भविष्य एउटा पढाइ बिग्रिन्छ होइन, भविष्यको चाहिँ अलिकति भविष्य राम्रो हुँदैन, उज्जवल भविष्य हुँदैन भन्ने देखेर मलाई मेरा छोराछोरीको चिन्ता लागेको। कुनै चाहिँ अब यहाँ त सौतेनी आमा भन्ने, आमाको अर्थ सौतेनी होस्, जे पनि अगाडि पछाडि आमा जोडिसकेपछि आमाको अर्थ के होइन, न उसले जन्म दिएको हुन्छ न के उसलाई हुर्काएको छ, केही पनि होइन। अब त्यो सौतेनी आमा पनि भन्ने होइन क्या, त्यहाँ आमा त हुँदै होइन नि, बाउ कि अर्की श्रीमती अर्की महिला मात्रै हो नि त हो। त्यसपछि बाउले अर्की महिला ल्याइसकेपछि त्यो छोराछोरी कसरी बाउसँग नजिक आउँछन्, कसरी घुलमिल हुन्छन्, अर्को महिलाको श्रीमान भयो नि त, उनीहरू त छोराछोरी भन्दा त पहिला श्रीमती हो नि त होइन। अब छोराछोरीलाई पनि तनाव हुन्छ नि त, आफ्नो आमा छैन, आफ्नो आमालाई यही घरमा मेरी आमा भएको घरमा मेरी आमाले किनेको बेड, मेरो आमाको दराजमा लुगा राख्ने, मेरो आमाले बनाएको कोठा, मेरो आमाले लगाएको रङ, मेरो आमाले लगाएको पर्दा, मेरो आमाको यो, उनीहरूलाई त कहिले कुनै न कुनै कतै न कतै त खड्किन्छ नि त। अनि कसरी त्यो छोराछोरी बाउको नजिक आएर होइन बाउसँग सेयरिङ गर्ने, बाबा यस्तो भयो भन्ने माहौलै हुँदैन नि त।
हजुर
कति त हनीमुन पिरियड होला होइन, 5-6 महिना हनीमुन पिरियड होला, एक वर्ष आउँछ अर्को बच्चा जन्मिन्छ भनिसकेपछि मेरा छोराछोरी त अब मसँग पनि छैनन्, अनि बाउ पनि अर्को भइसकेपछि त मलाई छोराछोरीको चिन्ता हो, अरू कसैको चिन्तै होइन।
हजुर। तपाईँसँग चाहिँ तपाईँको छोराछोरी किन बस्नै नचाहनु भएको कि अथवा तपाईँले बनाउनु भएको घर भनेर?
म राख्दिनँ, मैले बनाएको घरमा मेरा छोराछोरी नै बस्नुपर्छ, अरू थर्ड पर्सन आएर राज गरिरहेका छन्, गर्छन्, गर्नेछन्। त्यही भएर मैले छोराछोरीलाई मैले बनाएको घरमा बस्नै पर्छ, उनीहरू त्यहीँ बस्छन्, म फ्ल्याटमा मेरा छोराछोरी ल्याएर राख्दिनँ, ऊ त्यहीँ बस्नै पर्छ। बाउको अधिकार, बाउको कर्तव्य हो नि।
हजुर
14 र 20 वर्ष मैले एक्लैले बनाएको मेरा छोराछोरीलाई होइन, त्यही भएको भएर बाउको पनि कर्तव्य हुन्छ केही होइन। अब अहिले आमाले छोडेर जाने बित्तिकै, घरबाट छोडेर जाने बित्तिकै बिहे गर्ने हतार नै गरिहाल्नुपर्ने जस्तो लाग्दैन। बाउको कर्तव्य जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ र त्यसलाई चाहिँ अब बिहे गरेर जिम्मेवारी पुरा नगर्ने भन्ने हुँदैन भन्ने प्रश्नै हुँदैन। अर्की महिला आइसकेपछि त्यो पुरुष महिलाकै हुन्छ, छोराछोरीकै हुँदैन।
हजुर।
सरसर्ती हेर्दाखेरि सौतेनी बाउ हुन्छ। त्यही भएर मलाई चिन्ता भयो, त्यसको चिन्ता हो छोराछोरी।
भनेपछि तपाईँले छोराछोरीकै लागि पनि स्ट्याटस लेख्नुभयो भनेर बुझ्न पर्यो हामीले।
मैले छोराछोरीकै लागि नभए मैले भनिसकेँ, म त्यो घरमा हुन्थेँ, मेरा छोराछोरी म त्यो घरमा हुन्थेन र ऊ डिभोर्स गरेर ऊ त्यो मान्छे त्यो पुरुष चाहिँ घरबाट बाहिर निस्केको हुन्थ्यो भने मलाई मतलबै हुन्थेन नि, बिर्सिसक्थेँ नि मैले, बिर्सिनु त अझै पनि बिर्सेको छु, तर त्यो हो।
हजुर हजुर। ओके, जस्तो कि मनोज गजुरेललाई चाहिँ केही समय अगाडि चाहिँ कोभिडले पनि भेटेको थियो, त्यो तपाईँ हामी सम्पूर्णलाई थाहा छ। र त्यति बेला चाहिँ तपाईँले एकदमै मार्मिक स्ट्याटस पनि लेख्नुभएको थियो, जुन चाहिँ एकदमै राम्रो थियो, एकदमै मार्मिक थियो। हरेकले ल है त मिना ढकालले पनि त अब मनोज गजुरेलको लागि चाहिँ केही कतै अलिकति भयो नि माया छ कि क्या हो मिना ढकाललाई भन्ने जस्ता कुरा पनि आए। त्यो चाहिँ खास के थियो तपाईँको लागि, तपाईँको मनमा अझसम्म पनि मनोज गजुरेलको लागि अथवा तपाईँको एक्स श्रीमानको लागि चाहिँ अलिकति केही माया छ कि क्या हो, त्यसरी नै हामीले बुझ्छौँ कि?
यस्तो माया र मानवता फरक कुरा हुन् है।
हजुर
मायाभन्दा पहिला मानवता जन्मिएको, मैले मानवता दर्शाएको। अनि अर्को कुरा छोराछोरीको बाउ त्यही घरमा मृत्यु त शत्रुको पनि हुन हुँदैन नि त होइन, हामीले कसैको पनि मृत्यु होस् भनेर भन्न सक्दैनौँ।
हजुर
अनि र त्यही भएर मृत्यु कसैको पनि हुनु राम्रो होइन। त्यही माथि साना भर्खरै हुर्किँदै गरेका छोराछोरी त्यही घरमा त्यही बाउसँग भइसकेपछि छोराछोरीको भविष्यको लागि पनि चाहिँ बाँच्नुपर्छ होइन, बाँच्नुपर्छ भन्ने हो मेरो स्ट्याटसको आशय चाहिँ।
हजुर। भनेपछि तपाईँको मनमा चाहिँ माया चाहिँ छ कि छैन मनोज गजुरेलको लागि?
त्यसरी छैन, माया चाहिँ छैन। बरु उनले चाहिँ डिभोर्स हुने बेलामा हाम्रो डिभोर्स चाहिँ 81 भयो होइन, भेटघाट केही नभइकन 81 भयो। उनीहरूले चाहिँ एकदम गेम प्लान गरेर एक हप्ताभित्रमा लोनहरू निकालेर पुरै मलाई साइड लाने तरिकाले उनीहरूले डिभोर्स गरे। उनीहरूको फ्यामिलीहरूले चाहिँ इभन हामीले बिहे गरिसकेपछि स्ट्रगल गरेर कमाएको सम्पत्तिमा पनि उनको दाइले चाहिँ अङ्कुश लाउने जस्तो पुरै प्रपर्टीको चाहिँ भागबन्डा उनले नै गरिदिए होइन। त्यही भएको भएर उनीहरूले त्यतिखेरै गेम खेलेछन्। अनि नानीलाई मतिर उतिर उ गरेर गर्ने तरिकाले पछि नानीलाई लग्ने भनेर उनीहरूले गेम गरे खेलेको रहेछन्।
हजुर
अनि अब क्यासको इस्यु पनि हुँदैन, मेरो ब्याङ्क ब्यालेन्स जम्मा 2-3 लाख थियो, सबै प्रपर्टी उनकै नाममा थियो। अनि रातारात उनीहरूले चाहिँ घर लाई लोनमा राखेर ओडी निकालेर यो गरेर त्यो गरेर पुरै सबैजना जुटेर चाहिँ रातारात पैसा निकालेर मलाई चाहिँ साइन त्यसरी झुक्क्याएको तरिकाले साइन गरेँ। अनि इभन एकचोटि चाहिँ मनोज गजुरेलसँग एकचोटि घरको लाल पूर्जा लिन आउँदाखेरि चाहिँ उनले अनि यसो बोल्न खोजेँ, मलाई बोल्न मन लागेन। म अरू बेला कति भावुक भएर रुने मान्छे, उनले नौटङ्की गर्दा मलाई आँसु नै आएन। मैले तिमीलाई यति मात्रै भने, मैले तिमीलाई दशा लागेको रहेछ भने उसलाई मैले है दशा लागेको रहेछ भने, दशा लागेको रहेछ भनिसकेपछि उसले अब त्यो दशा लागेको रहेछ भने चाहिँ मलाई माफ गरिदेऊ ल, अब यस्तै भइहाल्यो, अब हामी मिल्लौँ भन्न सकिन्थ्यो नि त। त्यतिखेरसम्म डिभोर्स भइसकेको थिएन, ऊ घरको लाल पूर्जा लिन आएको थियो होइन, ब्याङ्कमा राखेर ओडी निकाल्न लगायो सायद। अनि मलाई माफ के अरे के उसले मलाई ल मलाई म यति चाहिँ भन्यो, मलाई माफ गरिदेऊ, मैले तिम्रो लागि के गर्न सकिनँ, अब आफै गर भनेर भन्यो। अनि मैले तिमीलाई दशा लागेको रहेछ भनिसकेपछि उसले ल अब जे भयो भयो, अब आइन्दा यस्तो हुँदैन मिलौँ भन्न सक्थ्यो नि त। तर नभनेर उसले चाहिँ ठिकै छ, अब हामी मिलेर पनि मिल्न सक्दैनौँ, 8-10 वर्ष पछाडि छोराछोरीले मिलाउँछन् भन्यो कि। 8-10 वर्ष त वेट हुनै दिएन नि त उसले होइन, आफैले बोलेको कुरा।
हजुर
त्यो त मसँग आएर टेबल टक म यिनै कुरा उसँग सोध्न चाहन्छु कि 8-10 यो कुरा मैले आज काहीँ पनि भनेको थिइनँ।
हजुर।
आज
तपाईँले कहिले पनि सोध्न चाहिँ चाहनु भएन यो कुरा?
त्यो मैले हिजो चाहिँ सोध्न चाहिनँ होइन, अहिले पनि सोध्न चाहिँ चाहन्न म, तर मलाई अरू पनि कुराहरू सोध्न छ कि उसँग। त्यही भएर मेरो स्ट्याटसको आशय, मेरो फोन पनि नउठाउने भएको भएर मैले उसले अब अहिले ठिकै छ हामी छुट्यौँ, 8-10 वर्ष पछाडि छोराछोरीले मिलाउँछन् भनिसकेपछि त उसले 8-10 वर्षको लागि पन्साएको रहेछ, उसले त अलरेडी केटी रेडी गरेर राखेको रहेछ भन्ने बुझियो नि त होइन, पन्साउनै खोजेको रहेछ नि त, झुक्क्याउने तरिका भयो नि त।
हजुर
अनि खोइ 8-10 वर्ष त वेट भएन नि त होइन।
हजुर
अनि त्यो हिसाबले पनि ममा अब उसँग इगो इख उसले चाहिँ अब चाहिँ उसले गल्ती गरी भन्ने लागेको त उसले पनि बोल्नु पर्यो होइन, कि त मसँग टेबल टक गर्न बोल्न सक्नु पर्यो, मेरो जवाब दिन सक्नु पर्यो ऊ र उसको फ्यामिलीले। अनि त्यही भएर स्ट्याटस त म लेख्छु, लेखि नै रहन्छु, मलाई चित्त नबुझेको कुरा म लेखिरहन्छु, कसैले किन लेखिस् भन्ने कुरा होइन।
हजुर
हामी दुईजना बिचको 52 बिहे हुनुभन्दा अगाडि 52 सालदेखिका कुराहरू म र मलाई र कि उसलाई थाहा छ कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ। मेरा छोराछोरीले पनि आएर बिचमा बोल्ने कामै छैन कि।
हजुर
बिहे गरेको 2 वर्ष पछाडि छोरी जन्मियो, अनि छोरा जन्मियो, छोरी के अरे 5 महिना हुँदासम्म उसले एबोर्सन गराउन खोजिरहेको होइन। मेरो छोरी 5 वर्ष हुँदाखेरि मैले छोरी जन्माउन खोजेको, तर उसले 5 महिना हुँदासम्म पनि छोरी अर्को बच्चा पाउँदै नपाउने भनेर चाहिँ मैले कति दुःख कष्टले मेरो छोरी पनि हुर्काएँ, कति तनाव, मानसिक तनाव कति कति के केले भनिसकेपछि अनि मलाई त केही कुरा क्लियर त गराउनु छ नि त। त्यही भएको भएर मैले उसँग बारम्बार मलाई चाहिँ प्रश्नहरू सोध्न छ।
हजुर
दुईजना बिचको कुरामा कसैले थर्ड त के सेकेन्ड पर्सनले छोराछोरीले नि बोल्ने कामै छैन के। के अरे मेरो प्रश्नको जवाब उसले दिनुपर्छ, उसको प्रश्नको जवाब मैले दिनुपर्छ होइन। अनि त्यही भएर हतारमा भयो, त्यही भएर मलाई क्वेसन चाहिँ सोध्नै छ कि। त्यही भएको भएर नि मैले उसँग सम्पर्क गर्न चाहँदाखेरि भागेको भागेँ, फोन नउठाउने भएको भएर मेरो आक्रोश चाहिँ त्यतातिर हो।
हजुर। तपाईँहरूको डिभोर्सको पछाडि पनि ठुलो रहस्य छ पनि भनिन्छ, जस्तो कि तपाईँले पनि भनिसक्नुभयो।
धेरै छन्, 52 सालदेखि जोडिएका छन् होइन।
हजुर
त्यही भएर त छोराछोरीलाई पनि केही पनि थाहा छैन कि लोग्ने स्वास्नीको बिचमा कोही आउनै हुँदैन कि। कसैले न्यायाधीश बन्ने, वकिल बन्ने, उसको तर्फबाट एउटा बोल्ने, मेरो तर्फबाट अर्को बोल्ने, कसैले त्यो युट्युब हेरेर मेरा इन्टरभ्यू हेरेर न्यायाधीश बन्ने कामै छैन कि। बिचरा दर्शकहरू त बिचरा हो कि। दर्शकहरूलाई मनोज गजुरेलले के अरे कति वर्षदेखि तालु खुइलेको मनोज गजुरेलले हिजो विग नक्कली कपाल टोपी जस्तो गरी लाउने, टाउको छोप्ने, तालु छोप्ने, नक्कली कपाल विग लगाएको त थाहा नहुने दर्शकहरू के मनोज गजुरेलको साइडबाट चाहिँ न्यायाधीश बन्छौ यार। म त यति नै भन्छु कि विग लगाएको थाहा छैन, यहाँबाट सेतो कपाल फुलिरहेको हुन्छ, ओहो दाइको त कन्सेरी फुलेछ भन्छन्, मनोज गजुरेलले नक्कली कपाल लगाएकै थाहा छैन बाबु नानी तिमीहरूलाई। अनि मनोज गजुरेलको साइडबाट किन न्यायाधीश बन्छौ, किन चाहिँ बाटो हुन्छ, म यति नै भन्छु कि थाहै छैन, तालु खुइलेको छ भने थाहा छैन। हिजो त्यो कान्तिपुरको त्यो एउटा रियालिटी सोबाट चिनेको होइन तिमीहरूले, मेरो डिभोर्स भइसकेको चिनेको होइन। मेरो क्वेसन त्यही हो कि इभन यहाँ यो मेरो सर्कलमा कतिजना यो एरियामा कसैले चिनेकै थिएन म डिभोर्स लेडिजहरूले होइन, किनकि ऊ त के अरे टिभीको कलाकार होइन नि त, स्टेजको कलाकार हो नि त।
हजुर
स्टेजमा पैसा तिरेर हेर्ने कतिजना छौँ यहाँ हामी, घर घरमा टिभी पो हेरिन्छ त। स्टेजमा गाउँ गाउँमा स्टेजमा टिभी पैसा तिरेर हेर्ने हैसियत, हेर्ने क्षमता कति कति छ र भनेपछि स्टेजबाट आएको कलाकारलाई चाहिँ अरू सिनेमाका सिरियल कलाकार जस्तो गरेर चिनिँदैन। मैले जति पनि भेटेँ लेडिजहरूले मैले इन्टरभ्यू युट्युबमा इन्टरभ्यू दिइसकेपछि को रहेछ यो भनेर, यसको बुढो को रहेछ चाहिँ भनेर मान्छे सर्च गर्दाखेरि चिनेका, मनोज गजुरेललाई चिनेका मान्छेहरू छन्।
हजुर
मसँग बसेको बहिनी छ, उसले चिनेको छैन। यहाँ सर्कलमा लेडिजहरू हुन्छ, कसैले चिनेकै छैन, कार्यक्रम हेरेकै छैन। अनि मसँग हुँदाखेरि कनी कुथुरी 50,000 फलोवर थिए होला पेजमा, अहिले 1.5 लाख पुगेको छन्। भनिसकेपछि त पछि पनि त प्रोग्रेस हुँदै रहेछ नि त होइन। त्यही भएर यो अब उनको अलिकति फुर्ती फार्ती अलिकति दम्ब, म बिहे गर्दैछु, मलाई चाहिँ मेरा दर्शकहरूले बिहे गर भने तपाईँहरूको सल्लाह सुझावले बिहे गर्दैछु भनेर भन्दाखेरि चाहिँ बिचरा ती दर्शकहरूले के थाहा छ, के तालु खुइलेको छ भनेर थाहा छैन। भनिसकेपछि त्यस्ता दर्शकले उचालेर उचालिने हो, केटाकेटी हुन् त्यो दर्शक भनेको कुरा। त्यो कलाकारिता मात्रै हेर्ने हो कि दर्शकले व्यवहारिक पाटो हेर्ने होइन। त्यही भएर तिनै व्यवहारिक पाटो थाहा नभएका दर्शकले एउटा कलाकारलाई एउटा युट्युबमा हेरेर चाहिँ त्यसरी सपोर्ट गरेर मलाई गाली गर्दाखेरि मलाई केही पनि फरक पर्दैन कि।
हजुर
व्यवहारिक कुरा थाहा छैन नि त दर्शकहरूको त विचार मात्रै हो है। त्यो कलाकारलाई माया गर्ने मात्रै हो, मलाई गाली गर्नुपर्ने कामै छैन।
हजुर, ओके। जस्तो कि मनोज गजुरेलजीले चाहिँ विवाह गर्दै हुनुहुन्छ, उहाँको विवाहमा चाहिँ तपाईँ शुभकामना दिनुहुन्छ कि अझै स्ट्याटस लेखेर उहाँलाई चाहिँ अझै भनौँ न आक्रोशित बनाइराख्नुहुन्छ, के छ?
शुभकामना दिन्न, मेरो शुभकामना मैले दियो भने हर्टली दिनुपर्छ है।
हजुर,
मैले मुखले शुभकामना देखावटी शुभकामना दिएर हुँदैन, हर्टली दिनुपर्छ। म हर्टली दिन सक्दिनँ, मेरो चित्त दुखेको छ, मलाई हर्ट भएको छ, मेरो इगो हर्ट भएको छ, मेरो चित्त दुखेको छ, आत्मा दुखेको छ र म आत्मादेखि शुभकामना दिन सक्दिनँ। यो विवाह गर्ने निर्णय गलत हो, त्यही भएर शुभकामना त म दिन सक्दिनँ।
त्यसो भए त तपाईँले पनि त विवाह गर्नुपर्छ नि त, तपाईँ पनि त विवाह गर्नुहोस् न त।
अब त्यो पछिको कुरा हो, पहिला हेरौँ न, हेर्दै जाउँ के हुन्छ।
केही छ, केही तयारी छ हो तपाईँको विवाहको लागि पनि?
छैन छैन, केही पनि तयारी छैन अहिलेसम्म।
केही सोच्नु त भएको होला नि त भविष्यको बारेमा।
सोच्दै त सोच्न त सोचेको छु, तर बिहाको तयारी छैन। सोच्न त धेरै सोच्ने मान्छे हो म, केटाकेटी बेलादेखि नै एकदम धेरै सोच्ने मान्छे। सोचेको छु, मेरो फ्युचर सोचेको छु। बिहे ठुलो कुरा होइन, मैले भनिसकेँ। मैले अब सयौँ हजारौँ महिलाहरूलाई आश्रय दिनु छ, लाखौँ महिलाहरूको एउटा के भन्छ आइडल बन्नु छ होइन। मैले मोटिभेट गर्नु छ, काउन्सिलिङ गर्नु छ भनिसकेपछि बिहे त सबैले गरिहाल्छ नि। बिहे त कमजोर मान्छे, दोस्रो बिहे गर्ने भनेको त कमजोर व्यक्तिले गर्छ के होइन। मिना ढकाल भनेको एउटा स्ट्रङ वुमेन भनेर चिनिरहनु भएको छ होइन, एउटा बोल्ड स्ट्रङ वुमेन, साहसी महिला, हिम्मती महिला भनेर चाहिँ, निडर महिला भनेर चिनिराख्नु भएको छ। भनेपछि त्यही दोस्रो बिहा फलानु मेरो पूर्व पतिको जस्तो फेरि दोस्रो बिहा गरेँ भने त म पनि कमजोर भइहालेँ नि। दोस्रो बिहा भनेपछि कमजोर मान्छेले गर्छ र म कमजोर छैन, म एक्लै सबै त गर्न सक्छु। अब कुनै बेला पुरुषको आवश्यकता अब वृद्ध अवस्थामा चाहिँ होइन, बुढेसकालमा चाहिँ कसैको साथको आवश्यकता भयो हुन्छ भनेर चाहिँ गर्ने हो। तर कमजोर भएर चाहिँ भातै पकाउन, बिरामी हुँदा टाउकै थिच्दिनँ, काखैमा सुत्न, ओछ्यानमा सुत्न चाहिँ बिहे गरिँदैन।
तपाईँको चाहिँ छोराछोरीसँग चाहिँ विवाहको विषयलाई लिएर चाहिँ कुराकानी भएको छ कि छैन अहिलेसम्म?
छैन छैन छैन।
उहाँहरूलाई त थाहा छ, थाहा भइसक्यो अब यो विवाहको कुरा, जस्तो कि हजुर उताको।
के चाहिँ उताको त्यो त थाहा भयो होला नि त, एकदम मिडियामा आइरहेको छ। त्यही घरमा भइसकेपछि अब बाबाले, उसको बाउले चाहिँ खुल्लेआम छाती फुलाएर म बिहे गर्दैछु भनिसकेपछि त पक्कै थाहा भयो होला नि है।
हजुर, ओके, अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ
केही भन्दिनँ हामीलाई हेर्ने दर्शकहरूलाई
मनोज गजुरेलजीलाई विशेष गरी के भन्नुहुन्छ?
नभनौँ बिचरालाई, धेरै भन्नै हुँदैन।
किन धेरै सहानुभूति छ कि क्या उहाँप्रति?
ए उहाँ अलिकति मानसिक
दिदी, तपाईँको विवाह बारेमा चाहिँ छोराछोरीसँग केही कुराकानी गर्नुभएको चाहिँ छैन? अब तपाईँले अस्ति नै योभन्दा अगाडि त हाम्रो अन्तर्वार्तामा चाहिँ तपाईँले विवाह गर्छु, 23 वर्षे युवक रिलेसनमा छ भन्नुभएको थियो, के हो दिदी?
छैन छैन, गलत बुझ्यो, गलत छैन छैन। 23 वर्ष युवा रिलेसनमा छ भनेको पनि होइन। मलाई प्रस्ताव गर्ने चाहिँ कस्तो कस्तोले गर्छन् भन्दाखेरि सबै एज क्याटेगोरीकोले गर्छन् भनेको मात्रै हो। मैले 23 वर्षकोसँग रिलेसनमा छु भनेको होइन।
तपाईँ अहिले रिलेसनमा हुनुहुन्न त्यसो भए?
अब हुँ कि नहुँ त तिमीलाई भन्ने कुरा भएन, तपाईँलाई भन्ने कुरा भएन होइन। पर्सनलको सधैँ भनिराख्ने कुरा हुँदैन, त्यति हो।
जे होस् पछि लाइन लागेका छन्।
लाइन लागिहाल्छ नि। अब आफैले भनिसकेको छ राम्री छु, यङ छु, स्मार्ट छु, एक्टिभ छु होइन, सबै थोक छ ममा, न केही पनि छैन। मैले फेरि म एकदमै त्यो अरू सेलिब्रेटी जस्तो घर बङ्गला एकदम अरबपतिहरू हेर्दै ओर्दै अरूको के अरे त्यो धन सम्पत्तिमा आँखा लाउँदै रियाल चुहाउँदै पछि लाग्ने महिला परिनँ होइन। म त सामान्य आफू जस्तै दुखी, आफूसँग मन मिल्ने, आत्मा मिल्ने चाहिँ लाई अपनाउने मान्छे म परेँ म। त्यही भएको भएर त्यसको लागि अलिकति सोच्नुपर्छ। अहिले त्यो त्यस्ता कुरा नगर।
अब मिना ढकालले विवाह गर्ने कि नगर्ने?
फेरि भनिसकेँ, त्यो भविष्यले देखाउँछ है।
हस्, धन्यवाद।
Thank you.